चर्चा परिचर्चा चलिरहेको छ, नयाँ शक्तिबारे चर्चा चलिरहेको छ, डाक्टर बाबुराम भट्टराईजीको बारे चर्चा चलिरहेको छ र नयाँ शक्ति नेपालले जो नीति, कार्यक्रम र सिद्धान्त लिएर अगाडि बढेको छ यसको बारेमा व्यापक छलफल, चर्चा र बहस भइरहेको छ। हामी यसै बीचमा कहीँ न कहीँ जो नेपालको अहिले राष्ट्रिय सङ्कट हो, हुनुपर्ने त के हो कि नेपालमा जो यो छैठौँ सातौँ संविधान बन्यो, जुन संविधानको लागि हामी नेपाली जनताले मोटामोटी 75 वर्षदेखि सङ्घर्ष गर्दै आएका थियौँ र जो नयाँ संविधान हामी जारी गर्यौँ त्यो नयाँ संविधान जारी भइसकेपछि नेपालमा जो दीपावली हुनुपर्दथ्यो, जो खुसियाली हुनुपर्दथ्यो र यो संविधान जारी भइसकेपछि कमसेकम राजनीतिक समस्या समाधान भयो। अब नेपालले आर्थिक क्रान्तिको बाटोमा जाने हो, जो बाटो खोल्नु पर्दथ्यो कहीँ न कहीँ संविधान जारी भएदेखि नै नेपालमा दुई प्रकारको वातावरण सिर्जना भयो। पहाड मधेसतिर यहाँको सरकारमा बसेका नेताहरूले संविधान जारी भइसकेपछि दीपावली मनाउने घोषणा गर्नुभयो। त्यो दीपावली त सम्पूर्ण नेपालीको लागि हुनुपर्दथ्यो। नेपाल सरकारमा बस्ने पार्टीहरू र त्यो पार्टीमा रहेका सरकारमा रहेका पार्टीहरू जो आफूलाई यो देशको सबैभन्दा ठुला पार्टीहरू भन्ने गर्नुभएको छ, आफूलाई 90% भन्दा बढी सांसदहरूको सहमति भएर संविधान जारी गरेको पार्टी र सरकारमा बस्नेहरूले भन्नु गर्नुभएको छ। वास्तवमा यदि उहाँले जारी गरेको संविधान सबै नेपाली जनताको हितमा थियो भने, उहाँले जारी गरेको संविधानमा सबै नेपाली जनताले अपनत्व बोध गरेको थियो भने वास्तवमा सारा नेपाली जनताले आज दीपावली मनाउनु पर्ने स्थिति हुन्थ्यो। तर यो कस्तो संविधान भयो? जुन दिनदेखि संविधान जारी भयो पुरा नेपालमा आगो लागेको छ। म मात्रै मधेस भन्ने पुरा नेपाल नै आगोको बिचमा र ठुलो सङ्कटको बिचबाट गुज्रिँदैछ। एकातर्फ सरकारमा बस्नेले घोषणा गर्दैछ कि यो सरकार यो देशको सबैभन्दा ठुलो राष्ट्रवादी सरकार हो रे र आन्दोलन गर्ने तराई मधेसका जनताहरू, दलितहरू, आदिवासी जनजातिहरू र मधेसीहरू जो आफ्नो संविधानमा मलाई समानुपातिक समावेशीको जो व्यवस्था छ त्यसलाई पूर्ण गरिदेऊ भन्छ, जसले हामी नेपालमा बस्ने तराई मधेसको जनताको पहिचान देऊ भन्छ, जसले अन्तरिम संविधानमा जो नागरिकताबारे व्यवस्था भएको थियो त्यति नै गरिदिनुहोस् भन्छ, जसले निर्वाचन क्षेत्र समान जनसङ्ख्याको आधारमा होस् भनेर माग गर्दछ, जसले नेपालको सबै अङ्ग तह र निकायमा सबै नेपालीहरू, चाहे त्यो तराईवासी नेपाली होस्, चाहे तराईमा बस्ने आदिवासी थारूहरू होस् या जनजातिहरू होस्, उहाँले आफ्नो पहुँच मेरो पाउनुपर्छ र हामी सबै नेपालीहरू एक ढिका भएर बढ्नुपर्छ। जो विषय संविधानमा आओस् भन्ने उठाउँदैछ, के यस कुराले नेपालको संविधानलाई कमजोर गर्ने हो? के यस कुराले नेपालको राष्ट्रियतालाई कमजोर गर्ने हो? के यस कुराले नेपालमा राष्ट्रिय सङ्कट आउने हो? हामीले लाग्दछ नेपाली जनताले यो संविधानलाई बलियो गरेर यो संविधानमा उत्पीडनमा परेका जनताहरूको अधिकारलाई स्थापित गर्ने कुरा गरेर वास्तवमा त्यसमा साँचो रूपको राष्ट्रिय एकताको जो कुरा गरेको छ, अहिले कहीँ न कहीँ नेपाल सरकारमा बस्ने प्रधानमन्त्रीज्यूबाट होस् या प्रमुख पार्टीहरूबाट जसरी कुरा आएको छ, कहीँ न कहीँ देशमा जो अहिले हामी सुन्दैछौँ, भर्खर हिजो एमालेको स्थायी कमिटीले निर्णय गरेको छ कि अब जो फेरि आन्दोलन सम्भावित हुनेवाला छ र जो आन्दोलन भयो त्यो आन्दोलन वास्तवमा जो मैले निवेदन गरेँ, जो अधिकारको लागि भएको थियो, उहाँहरूको निर्णय छ कि त्यो आन्दोलन यो देशको राष्ट्रियतालाई सङ्कटमा पार्नको लागि, यो देशलाई विभाजन गर्नको लागि तपाईँको भइरहेको छ भन्ने कुरा एमालेको स्थायी कमिटीको डिसिजनमा आइरहेको छ र प्रधानमन्त्रीले कुरा भन्दै हुनुहुन्छ। वास्तवमा भन्नु छ भने हामी एउटा ठुलो सङ्कटको बिचमा हामी नेपाली जनता छौँ र हामीले फैसला गर्नुपर्दछ। जो सम्भावित सङ्कट छ, यो सङ्कट निम्त्याउने को हो, यो देशलाई सङ्कटमा लाने को हो र वास्तवमा यो सङ्कटबाट नेपाली जनतालाई मुक्त गरेर देशलाई आर्थिक क्रान्तिको दिशामा लाने को हो?